शिक्षाप्रेमी, शिक्षाविद सम्पूर्णको निमित्त एकदम महत्त्वपूर्ण हो, किनकि ऐन जस्तो कुरा हो पास गर्ने।
ए टाढाबाट आइयो, ए टाढाबाट आइयो, ए सडकमै हाम्रो ए
होइन, डबल भएछ हिजोको भन्दा आज। खासमा यो आन्दोलन चाहिँ अहिले सीमित शिक्षकहरूको लागि मात्रै जस्तो देखिएको छ, त्यो बिल्कुल होइन। आदरणीय अभिभावक, विद्यार्थी परिवर्तन गर्ने, विधेयक पास गर्ने, विधेयक पास गरिसकेपछि जब त्यो ऐन बनाउनको लागि एउटा बाटो मार्ग प्रशस्त हुनेछ, त्यो मार्ग प्रशस्त गर्नको लागि हामीले सडक आन्दोलन मार्फत सरकारलाई दिने एउटा यो दबाब हो। यसबाट सरकारले हामीलाई हिजो प्रधानमन्त्रीको मुखबाट केही ललिपप त आयो, तथापि पनि यस्तो ललिपपहरू पहिले पनि नआएका होइनन्। हामी अझै सजग हुनुपर्छ। काठमाडौँ घुम्ने, काठमाडौँको माहौलमा हामी रमाउने, वस्तुस्थिति बुझ्ने मात्र होइन, यहाँबाट हामीले एउटा निचोडमा पुग्नुपर्छ, हामीले एउटा ठोस एउटा निष्कर्षमा पुग्नुपर्छ। साथीहरू, म पनि अहिले आन्दोलनमा जाँदैछु है। एकदम नै गएर हामीले त्यहाँनिर निष्कर्षमा पुग्नुपर्ने हुन्छ, सबैले सोच्नुपर्ने हुन्छ। मस्तिष्क मन्थन गरेर एउटा निष्कर्षमा पुग्नुभन्दा अर्को विकल्प हाम्रो छैन। गाउँ गाउँमा रहनुहुने शिक्षकहरू पनि कृपया आउनुहोस्, सडकमा आउनुहोस्। सडक आन्दोलन तातिँदैछ, बृहत शैक्षिक सडक आन्दोलन। मेरो दिनैकै छ।
ए पाटो घाममा, घाममा ए लडेका छौँ हामी, ए पढेका छौँ हामी।
यहाँ त सोलुको फोकस गर्नुपर्छ त हामीले त, होइन? डबल भएछ हिजोको भन्दा आज अलि।
यो उहाँहरूले आफैले व्यवस्था गरेर माइक साइक सबै
मिडियाबाट खिच्दै हुनुहुन्छ नि त, यहाँ मिडियाबाट खिच्दै हुनुहुन्छ।
ए शिक्षा ऐन चाहियो, ए शिक्षा ऐन चाहियो, ए टाढाबाट आइयो, ए टाढाबाट आइयो, ए सडकमै हाम्रो ए पाँच दिन भो, ए के लिन आएको, ए बुझेनौ सरकार, ए तिम्रा गुरुबा, ए चिनेनौ सरकार, ए कखले खायो, ए नेता बनायो, ए मन्त्री बनायो, ए प्रधानमन्त्री बनायो, ए हे मेरो सरकार, ए सडकमा हेर,
हो नि।
ल हाम्रो सोलुको टिम यहाँ लखतरान हुनुहुन्छ।
जे जे लेखे यहीँ बसी लेखिन्छ, कि जितिन्छ कि यतै बितिन्छ।
हाम्रो सोलुको टिम पनि आजबाट त गीत सुरु भएछ नि त होइन? ओ समस्या
के छ हजुर?
ठिक छ एकदम।
मादल चाहिँ भएन अरे के?
हाम्रो जाउँ त उता न्यु रोडतिर। यहाँ चाहिँ कहाँको टिम हो यो?
यो चाहिँ पर्सा।
हेलो।
पर्सा। मादल लिन जाने बेला भइहाल्यो नि। न्यु रोडमा जानु पर्यो।